नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल छेलुङ्गामा सबैजनालाई। कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज हामीसँग हुनुहुन्छ एकजना पुरानो गाइने गीत गाउने व्यावसायिक भन्नुपर्छ। उहाँहरूको व्यवसाय नै गीत गाउने हुन्थ्यो। हाम्रो गाउँमा आएर रमाइलो गर्ने, सबैका गुनासाहरू पोख्ने, नयाँ नौलो चिजहरू गीतबाट बताउने होइन, अनि जहाँको समाचारहरू पनि उहाँहरू गीतबाट पोख्नुहुन्थ्यो। आज मेरो घरमा आउनुभएको छ, टुप्लुक्कै देउताजी आउनुभएको छ। उहाँसँग म केही कुराकानीहरू गर्छु, उहाँ कहाँ कहाँ पुग्नुहुन्छ, कसरी यहाँसम्म आउनुभयो भन्ने कुरा मैले गर्नेछु। त अनि उहाँको कला, उहाँको जुन सारङ्गी उहाँले बजाउनुहुन्छ, उहाँको त्यो सिप र अनि उहाँको गला पनि सुनिनेछ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै प्लिज भिडियोलाई स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने अनुरोध छ। म उहाँसँग पनि धेरै चिज बुझ्नेछु, धेरै उहाँका गीतहरू समेट्नेछु मैले आज मेरो च्यानलमा। प्लिज च्यानललाई स्किप नगर्नुहोला, लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने गरिदिनु होला है त।
नमस्ते, म चाहिँ अर्घाखाँचीदेखि चितवन नवलपरासी घुम्दै गन्धर्व पेसा लिएर गाउँ गाउँमा हिँडिरहेको छु। आफ्नो कला पेसा गाउँ गाउँमा यो संस्कृति लोप हुँदै गयो, लोप नहोस् भन्दै पनि आफ्नो गीत भाकाहरू सुनाउँदै। नाम कृष्णबहादुर गन्धर्व।
तपाईँ घरबाट हिँडेको कति दिन भयो?
एक हप्ता भयो।
तपाईँले यो गीत गाउन सुरु, सारङ्गी बोकेर आफै गीत गाउन सुरु कहिलेबाट गर्नुभयो?
यो भयो लगभग 20 वर्ष।
20 वर्ष भयो। तपाईँ कति वर्षको हुनुभयो?
म 50।
50 वर्षको हुनुहुन्छ। 50 वर्षको उमेरमा 20 वर्षदेखिबाट गाउँदै हिँड्नु भएको छ, यही पेसा अगाल्नु भएको छ। अनि पहिला पहिला हामी सानै हुँदा हाम्रो गाउँघरतिर पनि आउनुहुन्थ्यो गन्धर्वहरू, सारङ्गी लिएर आउनुहुन्थ्यो, हामी रासनहरू दिन्थ्यौँ। उहाँहरूले विभिन्न किसिमका कहीँ घटेका घटनाहरूका बारेमा गीतबाट जनाउनुहुन्थ्यो। हजुरले आजकल कस्तो खालको गीतहरू गाउने गर्नुभएको छ?
आजकल चाहिँ यो घटना विचारहरू सबै मिडियामा चाहिँ आउन थाल्यो। गन्धर्वहरूले चाहिँ खासै घटना विचारहरूको गीत बनाउन छोडियो अनि यस्तै लोकभाकाहरू, परदेशी गीतहरू गाउँदै।
यस्तै जुन युट्युब च्यानलहरूमा जुन गायक गायिकाहरूले गाएर एल्बमहरू बनाउनु भएको छ, तिनै गीतहरूलाई आफ्नो सारङ्गीबाट उतार्नुहुन्छ।
हजुर, तिनै गीतहरू। हजुर।
ल, एउटा राम्रो गीत दिनु नि त।
मेरो माया विदेशमै हराउँदा झल्को लाग्छ मिनी बस कराउँदा कलधार पानीको पानीको भरो निरैन छ
साह्रै राम्रो गीत गाउँदै हुनुहुन्छ, तपाईँहरूले सुनिरहनु होला, कतै नजानु होला च्यानललाई छोडेर। मैले पुरै उहाँको कथा व्यथाहरू के के गर्नुभएको छ, कहाँ कहाँबाट आउनु भएको छ बताउँदै जानेछु।
यो जिन्दगानीको विदेशमै हराउँदा झल्को लाग्छ मिनी बस कराउँदा कलधार पानीको पानीको भरो निरैन छ यो जिन्दगानीको।
उहाँको गीतसँगै म पनि बिच बिचमा बोल्नेछु, तपाईँहरूको मनोरञ्जनको लागि केही भन्नेछु, उहाँका गीतहरू कस्ता हुनेछन् तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला।
बाँचुन्जेल तेरो र मेरो मरेपछि ढुङ्गैको चौघेरो कलधार पानीको पानीको भरो निरैन छ यो जिन्दगानीको। तेरो र मेरो मरेपछि ढुङ्गैको चौघेरो कलधार पानीको पानीको भरो निरैन छ यो जिन्दगानीको। नौ डाँडै पारी भो
50 वर्षको उमेरमा पनि 20 वर्षको स्वर, मान्छे पनि चिटिक्क आस्कोट लाएर, प्यान्ट लाएर, सेतो सर्ट लाएर राम्रो बनेर आउनु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण गन्धर्वज्यू। अर्घाखाँचीबाट घुम्दै घुम्दै लामो बाटो पार गरेर हाम्रो यो चितवन गैँडाकोटसम्म आइपुग्नु भएको, नवलपुरको गैँडाकोट चितवन हुँदै यहाँसम्म आइपुग्नु भएको छ। उहाँका धेरै मिठा मिठा गीतहरू मैले यो च्यानलमा तपाईँहरूलाई सुनाउनेछु, कृपया तपाईँहरू कतै नजानुहोला। अनि हजुरको घरमा को को हुनुहुन्छ?
घरमा मेरो 3 भाइ बाबुहरू छन्, श्रीमती, 3 भाइ बाबुहरू, श्रीमती अनि
यता हेरेर भन्नु, बाबुहरू कत्रा कत्रा हुनुहुन्छ?
बाबुहरू पढ्दैछन्। ठुलो छोरो 17 वर्षको भयो।
भनेपछि हजुरले यही गरेर नै ज्यान केटाकेटी पाल्ने भन्ने।
हजुर।
अनि हजुरले यो पेसा जुन हजुरहरूको गन्धर्व पेसा हो, यो पेसालाई तपाईँहरूले छोराछोरीले पनि गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने एउटा उपदेश दिनुहुन्छ कि मैले चाहिँ गरेँ दुःख पाएँ अरूले पनि नपाउन्, के छ तपाईँको?
यो चाहिँ भरिसके छोराहरूले पनि सिके हुन्थ्यो भन्ने चाहना हो मेरो, तर चाहिँ छोराहरूले त्यति ध्यान दिँदैनन् सिक्नलाई। अब चाहिँ सिके राम्रै हो, नराम्रो चिज होइन।
होइन, यो हाम्रो पारम्परिक कुरा हो होइन, यो हाम्रो पुर्खौली पेसा हो, पुर्खाहरूले नै गरिआएको।
हो, आफ्नो पुर्खौली पेसा हो।
अनि अर्को कुरो, यो सारङ्गी भनेको हाम्रो देशको सबैभन्दा पुरानो वाद्यवादन हो। यो यसको जगेर्ना गर्नुपर्छ। अहिले यस्ता चिजहरू म्युजियममा राखिने गर्छन्, ठाउँमा भेटिने गर्दैनन्। त्यसैले यस्तो पेसाहरू गर्नु नराम्रो अहिले मानिँदैन। तपाईँ आउनुभयो, मलाई एकदमै खुसी लाग्यो देख्न पाउँदा।
यो
मलाई अस्ति नैबाट मन चाहेको थियो। एकजना मैले अस्ति नारायणघाटमा भेटेको थिएँ, मैले उहाँलाई नारायणको तिरमालेर गएर भन्छु भनेको थिएँ, ठ्याक्कै तपाईँ घर आउनुभयो। अनि तपाईँ घर कति दिनमा पुग्नुहुन्छ?
घरमा चाहिँ महिना, 1.5 महिना, 2 महिना।
1.5 महिना 2 महिनामा पुग्नुहुन्छ। भनेपछि घरमा सबै राम्रै छ।
ठिक छ।
हजुरले पेसा गर्नुभएको छ। मान्छेले आजकल कस्तो व्यवहार गर्छन् हजुरहरूलाई, जुन हजुरहरू यसरी हिँड्नुहुन्छ? कसैले घृणा गर्ने, हेप्ने त्यस्तो त हुन्न, सबैले सम्मान नै गर्छन् होइन?
त्यस्तो छैन, राम्रै छ। हजुर।
हो, आजकल सांस्कृतिक हो, यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने मान्छेहरूलाई हामीले, कतिपय मान्छेहरू हुन्छन् ह्या हु गर्ने खालका पनि हुन्छन्, त्यो भन्नुहुन्न, किनभने हाम्रो संस्कृति जगेर्ना भयो भने हाम्रो अस्तित्व रहनेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। उहाँका अन्य गीतहरू पनि सुन्नेछौँ उहाँको मुखारबिन्दुबाट। साँच्चै सारङ्गीको धुन जब सुनिन्छ मनमा एउटा किसिमको आनन्द आउँछ, जुन आनन्दको कुनै सीमा हुँदैन।
हे माया छुटेको निलो हो, छुटेको निलो हो, न घाम लाग्यो न पानी बिलो हो, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको।
सबै चिज बिर्सिएर सारङ्गीमा रमाउने मन गर्छ। हामी नेपालीहरू हाम्रो लोक भाकामा केन्द्रित बनेर बनेको यो सारङ्गी, यो सारङ्गीलाई हामीले सदैव सम्मान गर्नुपर्छ भन्ने मेरो चाहना पनि छ। प्लिज तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अगर आप लोग इंडिया से मेरा चैनल देख रहे हैं तो यह हमारा बहुत पुराना संस्कृति है, यह हमें जगेर्ना करना चाहिए। हम आप लोग को सब बहुत सारा कुछ बताने वाला।
हजुरैको उज्यालो करीमा, उज्यालो करीमा, बाउबाजेले गरेको धरीमा, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको। उज्यालो करीमा, उज्यालो करीमा, बाउबाजेले गरेको धरीमा, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको। दिन खाना पुरा हुने ईश्वरले, पुरा हुने ईश्वरले, पाउमा पनि नहेरुन् शत्रुले, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया मादीको, म त बाग्लुङ्गे मैया मादीको।
यस्तै यस्तै धेरै किसिमका गीतहरू अनि धेरै किसिमका हाम्रा संस्कृतिहरू अनि धेरै किसिमका हाम्रा मौलिक कुराहरू देखाउनेछु मैले मेरो च्यानलमा। तपाईँहरूलाई मेरो च्यानलबाट कतै नजानुहोला। अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्छु। मेरो प्यारो मनहरूलाई मेरो च्यानललाई माया गरिदिनु होला, भिडियोलाई माया गर्नुहोला। भिडियो हेरेर के कस्तो लाग्यो हजुरलाई, अनि यस्तो कुराहरूलाई कसरी जगेर्ना गर्नुपर्छ, हामीले हाम्रो हाम्रो तर्फबाट कसरी सहयोग गर्न सकिन्छ यिनी चिजहरूको जगेर्ना गर्नका लागि, उहाँहरूको जगेर्ना गर्नको लागि अनि उहाँहरूको सम्मानको लागि भन्ने कुरा कमेन्टमा कृपया दिनुहोला भन्दै मैले अहिले यो भिडियो यहीँ अन्त्य गर्छु। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरूको मोबाइल, टेलिभिजन अनि हर ठाउँमा उपस्थित हुनेछु युट्युब च्यानलबाट, युट्युब एप्लिकेसनबाट छेलुङ्गा च्यानल लिएर। अहिलेलाई यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याउँछु। फेरि भेटौँला है त।